काठमाडौँमा पनि पानी घट्टा झट्ट सुन्दा जो कोहीलाई आश्चर्य लाग्छ, तर काठमाडौँमा नै सञ्चालनमा छ यो पानी घट्टा। यो पानी घट्टाको जति पुरानो इतिहास छ, यसका सञ्चालकको उमेर त्योभन्दा बढी छ। पानी घट्टाका सञ्चालक हुन् 81 वर्षीय वयोवृद्ध डल्ले तामाङ। तामाङको भविष्यसँगै उनले सञ्चालन गर्दै आएको पानी घट्टाको भविष्य पनि जोडिएको छ। कागेश्वरी मनोहरा नगरपालिका 1 स्थित गागलफेदीमा सञ्चालनमा रहेको यो पानी घट्टा पहिले 24 घण्टा सञ्चालनमा हुन्थ्यो, तर अहिले आधुनिक मिल, त्यसमा पनि तयारी खाद्य वस्तुको उपलब्धतासँगै यहाँ नगण्य मात्रै पुग्ने गरेका छन्। यहाँ विगतमा दर्जनौं पानी घट्टा सञ्चालनमा थिए। यो ठाउँलाई 7 घट्टे नामकरण गरिएको छ। पहिले यहाँ 7 घट्टा हुँदै 100 घट्टासम्म पुगेका थिए, तर अहिले 1 घट्टा मात्रै बाँकी छ।
7 घट्टे भनेर नाउँ गरे, पहिला 7 घट्टे हो, पछि त 100वटा भयो, 100वटाबाट पनि अहिले त यो एउटा भयो।
यसैले यो खोलाको नामै घट्टे खोला राखिएको छ। तामाङलाई आफ्नो भन्दा बढी पानी घट्टाको चिन्ता छ। आफू जीवित हुँदासम्म पानी घट्टा सञ्चालन हुनेमा उनी ढुक्क छन्, तर आफ्नो सेखपछि यो पानी घट्टा सञ्चालनलाई कसले निरन्तरता दिएला तामाङको चिन्ता छ। 81 वर्ष उमेर पुगेका तामाङको कम्तीमा 84 गर्ने धोको छ। माथिबाट आमा बुवा लिन नआउँदासम्म आफू बाँचिरहने तामाङ बताउँछन्।
अझ वर्ष 2 वर्ष जति त बोलाउन आएको छैन नि बाबाआमाले।
वयोवृद्ध तामाङ घरमा एक्लै छन्। केही वर्ष अघिसम्म नाति साथमै रहेछन्। सुख दुःख गरेर एसईसम्म पढाए, तर एसईई पास गरेपछि नातिले पनि घर छाडेर हिँडेको तामाङ बताउँछन्।
एउटा नाति बसिरहेको थियो, त्यो पनि भाग्यो, 10 कक्षा पास गरेर भाग्यो। अब 11मा पढ्नुपर्ने, 16 वर्षसम्म पालिहालेँ। अब त्यसो गरेर मलाई के मतलब छ भने।
वृद्धका छोरा पनि छन्। 3 सन्तान वा नानातिना साथमा थिए, तर छोरा पनि अहिले साथमा छैनन्। वृद्ध एक्लै छन्, तर सम्पत्ति माग्न भने बेला बेला आउने गरेको तामाङ बताउँछन्। छोराको नाममा बाँकी रहेको सम्पत्ति अंशबन्डा लगाउने हो भने बेचेर खाला कि भन्ने चिन्ता तामाङलाई छ। त्यसैले तामाङले छोराको नाममा सम्पत्ति नामसारी गर्न डराएका छन्। वृद्ध तामाङ पानी घट्टा सञ्चालनमा मात्रै पोख्त छैनन्, सिकर्मी डकर्मीको काममा पनि उत्तिकै पोख्त छन्।
अब म एउटा किनभने अब बढ गयो, मैले काम नगरे कसै केही छैन, भएभरको काम गरिसकेको छ। अहिले कोदाली पनि चलाउँछु, कोदाली पनि चलाउँछु, कुट्टो पनि चलाउँछु, राम्रो बसिलो पनि चलाउँछु, सिकारमा पनि काम गर्छु। अब उमेर गयो, अब यस्तै ठाउँमा आयो बस्यो, के गर्नु।
आफूले जानेको सिपकै कारण आएको आम्दानीले आफ्नो प्राण धानेका छन्। आश्चर्य त अहिलेसम्म उनलाई सामान्य ग्यास्ट्रिक बाहेक कुनै रोग व्याधि छैन।
रोग त उयो हो, ग्यास छ, त्यति हो।
तामाङलाई रोग नलाग्नुको कारण पनि छ। उनी खानपिनमा असाध्यै ध्यान दिन्छन्। धेरैजसो घट्टामै पिँधेको पिठोबाट बनेको ढिँडो र कहिलेकाहीँ भात खान्छन्।
अलिकति ढेँडो पकाउँछु, खान्छु, अब ढेँडै हो, अब पिठो आउने जस्तै कहिले बेलुका चामल पकाउँछु, यति यति त्यति खायो।
यो पानी घट्टाको कागेश्वरी मनोहरा नगरपालिकाले जीर्णोद्धार गरिदिएको थियो। पानी घट्टामा पिसाएको कुनै निश्चित मूल्य तोकिएको छैन। पिँध्न जानेले आफू खुसी रकम दिने गरेका छन् भने कसैले पिधाएको मध्ये केही मात्रा तामाङलाई छाडिदिने गरेका छन्। त्यसैमा तामाङ खुसी छन्। अहिलेसम्म तामाङले धानेको यो पानी घट्टाको भविष्य उनकै प्राणसँग जोडिएको छ। यसको संरक्षणका लागि नगरपालिका सहित सरकारवालाको ध्यान जान जरुरी छ।
छन् त 3 घर भइसकेको छ। 3 घरको चाहिँ म एउटामा एउटा चाहिँ 3टा नातिनीहरूको चाहिँ बिहे गर्यो, आमा पहिले गए, बाउ त जिउँदैछ, मर्या त भन्नु भएन होइन। अब के गर्ने, एउटा नाति बसिरहेको थियो, त्यो पनि भाग्यो, 10 कक्षा पास गरेर भाग्यो। अब 11मा पढ्नुपर्ने, 16 वर्षसम्म पालिहालेँ। अब त्यसो गरेर मलाई के मतलब छ भने अलिकति ढेँडो पकाउँछु, खान्छु, अब ढेँडै हो, अब पिठो आउने जस्तै कहिले बेलुका चामल पकाउँछु, यति यति त्यति खायो।
अनि यहाँ घट्टामा मान्छेहरू कतिको आउँछन्?
अब कहिले पिन्नु नसक्ने आउँछ, कहिले अब एउटै आउँछ, नआयो भने यो पिन्नु।
माथि गाउँतिरको मान्छे आउने?
अब यहाँतिरको आउँछ, कोही छ अब भन्नुलाई तपाईँहरूलाई कहाँ कपनदेखिको आउँछ होला, यहाँ कपन बौद्धदेखिको आउँछ। अब म एउटा किनभने अब बढ गयो, मैले काम नगरे कसै केही छैन, भएभरको काम गरिसकेको छ। अहिले कोदाली पनि चलाउँछु, कोदाली पनि चलाउँछु, कुट्टो पनि चलाउँछु, राम्रो बसिलो पनि चलाउँछु, सिगारेट पनि काम गर्छु। अब उमेर गयो, अब यस्तै ठाउँमा आयो बस्यो, के गर्नु।
घर कहाँ माथि हो?
यही नै
नजिकै?
सिगारेट पनि गयो। काठ राखेर त काठ कस्तो तास्यो, निदाल तास्नेले अहिले आयो, निदाल नहाले ढलान गऱ्यो भने त पहिला घर जस्तो त अहिले घर के अब गर्मी हुन्छ, बस्नु सक्दैन, हावा गर्ने पङ्खा लगायो भने पैसा तिर्नु सक्दैन, त्यही हो।
अहिलेसम्म रोग
रोग त उयो हो, ग्यास छ, त्यति हो।
अरू छैन अरू?
अन्त खाँदैछ हिँड्दैछ, बोलाउन आएको छैन नि बाबुआमाले। बाबुआमाले ल हिँड भनेर बोलाउन आयो।
तपाईँ त कहाँ 2 वर्ष मात्रै, यसो हेर्दा त तपाईँ अझै बढी नै बोलाउन आउँदैन जस्तो।
जति जतिसुकै भन्नुहोस्, त्यो झुन्डेर मर्ने डुबेर मर्ने भन्ने बेग्लै हो होइन।
हजुर।
यो हामी काल पर्खिरहनेले त बाबुआमाले ल हिँड भनेर नबोलाइकन जान्न सक्दैन है।
तपाईँ यो घर त कति वर्षदेखि चलाउँदै हुनुहुन्छ यहाँ?
घट्टाको बहिन गऱ्यो भने अहिलेदेखि घट्टा होइन, 25-26 वर्षदेखि सालकोदेखि घट्टा हो। अब 25-26 सालको घट्टा यसमा यो माथि र तलतिर कति 100वटा थियो। 7 घट्टे भनेर नाउँ गरे पहिला 7 घट्टे हो, पछि त 100वटा भयो, 100वटाबाट पनि अहिले त यो एउटा भयो।
तपाईँले जस परम्परा जोगाइरहनु भएको छ।
अब हामीले चाहिँ जोगाइरहेको छ अहिलेसम्म। के होस्, अब पिनिया पिठो कलको खायो भने त यो कता कता रोग पनि निस्किँदैन है।
के के पिन्नुहुन्छ यहाँ? के के
पिन्नेको कुरो नगर्नुहोस्, सब चिज बिक्ने हो।
ए
बेसारदेखि लिएर जिरोदेखि लिएर चामलदेखि लिएर सबै पिन्ने हो। नगरपालिकाबाट हो यति गरिदिएको, ठेक्का दिएको हो। ठेक्का गाविसबाट आफूलाई ठेक्का दियो, पैसा देख्नु पाएको छैन, ढुङ्गा आफ्नै हो, पैसा चाहिँ चारो देखाएको होइन, ठेकदारले खाइदियो। बत्ती झिकिदिउँला, घट्टा फोरौँला भन्ने, यसपालि घट्टा फोर्दाखेरि ऊ त्यही हो, त्यही हो, त्यही हो। त्यतिले 70,000को।
हामीहरूले घर छाउनी, घर बनाउने काम त्यो त हाम्रो त पहिलेदेखि हो घर है। हामी भारो कर्म यता उता सबै।